नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सरकारले संसदमा विश्वास गुमाइसकेको छ। राजनीतिमा सबै कुरा जायज हुन्छन् भन्ने भाष्य जसरी निर्माण गर्न खोजिँदैछ, यसैले नेपाललाई अस्थिरता र अन्योलतातर्फ लैजान थालेको छ। राजनीतिमा इमान्दारिता, नैतिकता र लोकतान्त्रिक मूल्य मान्यता स्थापित हुनुपर्छ भन्ने मान्यता स्थापित गर्न आवश्यक छ। हुनत संसदको विश्वास गुमाएपनि प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिन्छु भन्ने उनको हकको विषय हो। संविधानले नै दिएको अधिकारको प्रयोगमा उनीमाथि प्रश्न गर्न खास उपयुक्त छैन। तर संसदमा विश्वास छैन भन्नेको बहुमत भएपछि स्वाभाविक रूपमा उनले तत्काल संसद फेस गर्नुपर्थ्यो। त्यो नै संविधान लोकतन्त्रको समुन्नत अभ्यास हुन्थ्यो। त्यसो त नेपालको संसदीय इतिहासमा आफू अनुकूल हुँदा सबै ठिक, नहुँदा सबै बेठिक भन्ने प्रचलन व्याप्त छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको असंवैधानिक संसद विघटन र सरकारको नेतृत्व नछाड्नका लागि चालेका कदमले पनि नेपालमा कानुनभन्दा बल जफ्ती गर्न खोजिन्छ भन्ने प्रश्न छ। तर अर्कोले जे नराम्रो गर्यो र मैले पनि त्यही गर्न पाउनुपर्छ भन्ने कुरा भने लोकतन्त्रका लागि राम्रो विषय होइन। प्रधानमन्त्री प्रचण्डले संसदमा आफूलाई उभ्याउने र विश्वासको मत लिने आँट जसरी गरिरहेका छन्, त्यसमा सत्तालोभ देखिए पनि उनलाई संवैधानिक अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने गरी बाध्य पारिनु हुन्न। तर उनले काम चलाउ जस्तो अवस्थामा पुगिसकेको कुरालाई केन्द्रमा राख्दै दीर्घकालीन असर पार्ने निर्णय भने नगरून्। यस्तो कदम चाल्दा संविधानवाद र लोकतन्त्रले जित्न सक्दैन। लोकतन्त्र हारे कसैको पनि भलो त हुन्न। संसदीय व्यवस्थामा सरकार बन्ने र ढल्ने सामान्य प्रक्रिया मात्रै हो। सत्ता साध्य भए पनि साधन होइन भन्ने बुझाइका साथ अघि बढ्नु मुलुकका लागि श्रेयकर हुनेछ। देशले जित्न लोकतन्त्रले जित्नुपर्नेछ। प्रधानमन्त्री प्रचण्डले आफूलाई त्यसतर्फ नै ढालुन्।
अब न्यूज 8 का हेडलाइन्स। शुक्रबारदेखिको अविरल वर्षाले देशैभरको जनजीवन प्रभावित। 25वटा राजमार्ग अवरुद्ध। कोशी र नारायणीको बहाव खतराको तहभन्दा माथि।
एकदमै जोखिम चाहिँ नि अत्यन्त छ र त्यो चाहिँ नि कायम छ र त्यो बढ्दै गयो, वर्षेनी बढ्दै गएको छ।
सेती नदी किनाराका बस्ती रातभर जागरात। नयाँ प्रधानमन्त्री चयन संविधानको धारा 76(2) कि 3 अनुसार भन्नेमा दलका नेताहरूमा अन्यल। एमालेलाई 73को 3 आकर्षित हुने डर।
हामी विश्वासको मतको लागि कोसिस गर्छौँ। हामी सबैसँग विश्वासको लागि एकपटक अपिल गर्छौँ।
वर्षा लागेसँगै झाडापखाला, हैजा, डेङ्गी, टाइफाइड जस्ता रोगको जोखिम उच्च। दूषित पानी र खानपिनमा ध्यान दिन चिकित्सकको सुझाव।
त्यो झाडा पखाला गराउने खालको विभिन्न खालका चाहिँ सङ्क्रमणहरू व्याप्त हुन्छ, हैजा देखिसकेको अवस्था छ।
सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन लुम्बिनी प्रदेशमा पहिलो पटक लागू। वनमा काठ कुहिएर खेर जाने तर विदेशबाट काठ आयात गर्नुपर्ने अवस्था हट्ने विश्वास।
उत्पादन गरेर उद्योगहरूमा कच्चा पदार्थ सप्लाई गर्न सकियो भने एउटा आयात प्रतिस्थापन हुने भयो।
र चितवनको आपटारी स्थित ऐतिहासिक दियालो बंगला दरबार संग्रहालय सर्वसाधारणका लागि खुला। दरबार क्षेत्र इतिहास बुझ्न र अध्ययन गर्न चाहनेहरूका लागि उपयुक्त।
अध्ययन, अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा।
हामी निरन्तर न्युजमा छौँ। देशभर लगातार परिरहेको वर्षाका कारण राष्ट्रिय राजमार्ग सहित ग्रामीण भेगका सडक अवरुद्ध बन्दा ठाउँ ठाउँमा यात्राहरू प्रभावित भएका छन्। बाढीले तराईका धेरै ठाउँ डुबानमा परेका छन्। बाढीले कटान गरेपछि नदी छेउछाउका बस्तीहरू जोखिममा छन्। पानीको सतह खतराको सतहमा पुगेपछि कोशी र गण्डक ब्यारेजका ढोकाहरू खोलिएका छन् भने ब्यारेजमा रातो झण्डा राखिएको छ। एक रिपोर्ट। लगातार परिरहेको वर्षाका कारण जलसतह खतराको तह नागेपछि नेपाल र भारत सीमामा निर्माण गरिएको कोशी ब्यारेजका 56 र गण्डक ब्यारेजका सबै 36वटा ढोका खुल्ला गरिएको छ। सप्तकोशी नदीमा शनिबार राति 3,71,110 क्युसेक पानीको बहाव मापन गरिएको थियो। यसरी पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेजका 56वटै ढोका खुल्ला गरिएको हो भने नारायणी नदीमा पानीको सतह निरन्तर बढ्दै गएपछि नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै ढोका खोलिएका हुन्। नारायणी नदीमा पानीको बहाव उच्च भई गण्डक ब्यारेजको ढोका नखोलिँदा विनयी त्रिवेणी स्थित बगुवन क्षेत्र डुबानमा परेको थियो। शनिबार दिउँसो 12 बजे 1,61,000 क्युसेक रहेको नारायणी नदीको बहाव आइतबार बिहान 4,40,750 क्युसेक पुगेको थियो। झरीका कारण तटीय क्षेत्र, तराई र सहरी भूभागमा बाढी। वर्षाकै कारण तराई क्षेत्रका विभिन्न भूभागसँगै देशका मुख्य भागका सहरहरू पनि डुबानमा परेका छन्। बागमती खोलाको सतह बढ्दा शनिबार रातिसम्म नै उपत्यकाभित्र रहेको बागमती करिडोर लगायतका विभिन्न ठाउँ जलमग्न बनेको थियो। नारायणी नदीमा आएको बाढीले आइतबार नारायणगढ नगरवन जोड्ने झुलुङ्गी पुल बगायो भने भरतपुर महानगरपालिकाभित्र पर्ने गुम्बाचोक, गोब्रेनी र देवघाट स्थित नारायणी नदी किनारमा रहेका कुटीमा बसोबास गर्ने व्यक्तिलाई सुरक्षित स्थानमा सार्नु पर्यो। त्यसैगरी बागमती प्रदेशको सदरमुकाम हेटौडा बजार क्षेत्र नै डुबानमा पर्दा 141 घर परिवार प्रभावित बन्न पुगे। पानीको निकास नहुँदा लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीमा रहेका लुम्बिनी प्रदेश सरकारकै मन्त्रालयहरू जलमग्न बने। सडक अवरुद्ध। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा जोड्ने अधिकांश सडक सञ्चालनमा आउन सकेका छैनन्। मुस्ताङ जोड्ने बेनी जोमसोम सडक खण्डका आधा दर्जन बढी स्थानमा सडक अवरुद्ध छ भने पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, बेसी सहर चामे सडक खण्डमा पनि पहिरोले क्षति पुर्याएको छ। यस्तै काठमाडौँ हेटौडा जोड्ने कान्ति लोकपथ सडक खण्डको भीमफेदीको रातो माटे स्थित सडकमा पहिरो खस्दा सडक अवरुद्ध बनेको छ भने काठमाडौँ हेटौडा जोड्ने वैकल्पिक बाटोहरू पनि अवरुद्ध छ। त्यसैगरी काठमाडौँ मोगलिङ तथा मोगलिङ नारायणघाट सडकको विभिन्न भागमा पहिरो खसेको छ। त्यसैगरी कालीकोटको हुम्लामा पहिरो जाँदा कर्णाली राजमार्ग अवरुद्ध बनेको छ। कर्णाली राजमार्गमा 4, मध्य पहाडीमा राप्ती राजमार्गमा 2, मदन भण्डारी राजमार्गमा 1 र भेरी करिडोरको 3 ठाउँमा पहिरोले क्षति पुर्याएको छ। देशभरका विभिन्न 25 राजमार्ग अवरुद्ध भएका छन् भने 77 जिल्लाकै सदरमुकामदेखि ग्रामीण भेग जोड्ने अधिकांश सडकमा क्षति पुर्याएको छ। देशभर 15 जनाको मृत्यु। शुक्रबार रातिदेखि वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी हालसम्म देशभर 15 जनाको मृत्यु, 3 जना बेपत्ता र 18 जना घाइते भएका छन्। विपदमा परी मृत्यु हुनेमा काठमाडौँ, स्याङ्जा, पर्वत, उदयपुर, काभ्रेपलाञ्चोक, पाल्पा, तनहुँ र दाङ जिल्लामा रहेका छन्। यो वर्षको मनसुन सुरु भएता विपदजन्य घटनाबाट आइतबारसम्ममा 62 जनाको मृत्यु भएको छ भने 90 जना घाइते भएको गृह मन्त्रालय, अन्तर्राष्ट्रिय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। केही दिन यताको निरन्तर वर्षाले पोखराको रामघाटमा सेती नदी थुनिएर विशाल ताल बनेको छ, जसका कारण नदीसँगै जोडिएका सुकुम्बासी बस्ती बाढीले बगाउने जोखिममा रहेका छन्। सेती नदीलाई लिएर पोखराको भौगोलिक बनावट अत्यन्त जोखिममा रहेको बारम्बार चर्चा गरिए पनि जोखिम न्यून गर्न भने कुनै निकायको ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट।
झट्ट हेर्दा यो दृश्य कुनै तालको होला भन्ने लाग्न सक्छ, तर नझुकिनुहोस्, यो कुनै ताल भने होइन। केही दिन यताको अविरल वर्षाको कारण सेती नदीमा पानीको बहाव निकै उच्च छ। हो, पोखरा रामघाटमा फराकिलो रहेको सेती नदीको निकास सानो हुँदा पानी जान नसकेर विशाल ताल नै बनेको छ। सेती नदी थुनिएर ताल बन्दा अहिलेसम्म क्षति त भएको छैन, तर सम्भावित क्षतिको जोखिम भने निकै बढेको छ। दाह संस्कारका लागि बनाइएका घाटहरू पुरै जलमग्न छन्। सेती किनारसँगै 2 दर्जन बढी सुकुम्बासी बस्ती छ। बर्खा लागेपछि कति बेला बाढीले बगाउने हो भनेर जाग्राम बस्नुपर्ने सुकुम्बासी बस्तीका बासिन्दालाई बाध्यता छ।
पहिले त झन् हाम्रो घरै डुबाएर माथि चौतारासम्म जान्थ्यो झन्। अब ट्याम छ के अरे अझै अब यो महिना नि कति छ, अनि साउनको महिना छ, भदौको महिना छ, बढ्ने बेला त छ, बढिरहन्छ।
सेती नदी पोखराको अधिकांश भागमा भूमिगत भएर बगेको छ। पोखराको बीच भाग अर्थात् रामघाटमा पनि सेती सतहमा देखिन्छ। यस आसपासको क्षेत्र अत्यन्तै जोखिममा रहे पनि सुकुम्बासीका नाममा बस्ती बस्ने क्रम भने रोकिएको छैन, जसले गर्दा जोखिम झनै बढ्दैछ।
पहिला पहिला देख्दा त पहिला पहिला त हामी आएको अहिले 16 वर्ष जति भयो हामीहरू आएको हो।
हजुर।
त्योभन्दा अघि त अब गिटी बलुवा पनि पोप्थे, लान्थे, ओसार्थे। अहिले त्यति त गरेका छैनन् फेरि, त्यो त अलि हटाएको छन् कि के हो नगरपालिकाले, र पनि यस्तो छ।
पोखराको रामघाट पोखरा महानगरपालिकाको प्रमुख आम्दानीको स्रोतमध्ये एक हो। जथाभावी उत्खनन गरेर भए पनि वार्षिक 7 करोडमा ठेक्कामा दिँदै आएको छ पोखरा महानगरपालिकाले। पोखराको भूबनोट, सेती बाढीको जोखिम र मनपरी उत्खननले पोखरालाई वर्षेनी जोखिमतर्फ धकेलेको जानकारहरूको बुझाइ छ।
उत्खननलाई व्यवस्थित गर्न सकिन्छ नि त। एउटा निश्चित चाहिँ नि लेभलभन्दा तल नजाउँ भनेर लेभल कायम गर्न सकिन्छ। जहाँ रामघाटमै चाहिँ नि त्यो कुरा भइरहेछ, तुलसी घाटदेखि माथि लिएर अब घाचोकदेखि तलसम्मै भन्नुहोस् न, अब उहाँ भेडा के अरे यो मिर्सापको तलदेखि नै चाहिँ नि तल भीमातसम्मै सेतीको वारिपारी, सेतीका घाटहरूमा र चाहिँ सेतीको डिलभिर, यो सबैमा चाहिँ नि एकदमै जोखिम चाहिँ नि अत्यन्त छ र त्यो चाहिँ नि कायम छ र त्यो बढ्दै गयो, वर्षेनी बढ्दै गएको छ।
पोखराको भूबनोट, बेला बेलामा भएका जमिन भाँसिने घटना र भूमिगत रूपमा बगेको सेती नदीका कारण पोखराको जोखिमबारे बेला बेला चर्चा हुने गर्दछ। तर त्यो चर्चालाई दीर्घकालीन समाधानको बाटोतर्फ लैजान भने कुनै निकायले सकेका छैनन्।
पोखराको रामघाटलाई पोखरा महानगरपालिकाले वार्षिक 7 करोडको आम्दानी बाहेक अरू केही देखेको छैन। हरेक वर्ष गहिरिँदै गइरहेको छ रामघाटको सेती नदीको तह। यसले कुनै दिन ठुलै वितण्डा ननिम्त्याउला भन्न सकिन्न। यो अवस्थामा सम्बन्धित पक्ष जुन रूपमा जुझारू हुनुपर्ने थियो त्यो भने देखिएको छैन। अहिले पनि यो रामघाट रामताल बनिरहेको अवस्थामा वरपरका बस्तीहरू अत्यन्तै जोखिममा छन्। चोटपछि चेत खुल्ने नेपालीको बानीले गर्दा ठुलै दुर्घटना ननिम्तेला भन्न सकिन्न। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले संसदबाट असार 28 गते विश्वासको मत लिएपछि अर्को सरकार गठन कसरी हुने भन्ने विषयमा अन्यलता देखिन्छ। सत्ताको पर्खाइमा रहेका दलहरू उपधारा 2 नै आकर्षित हुने दावी गरिरहेका छन् भने कसैले उपधारा 2 मा विश्वासको मत पारित हुन नसकेमा 3 आकर्षित हुने दावी गरिरहेका छन्। यस परिस्थितिमा के छन् त भावी सम्भावना? एक रिपोर्ट। संविधानको धारा 76 मा सरकार गठनको व्यवस्था गरिएको छ। संविधानले सरकार गठनबारे राखेका प्रावधान अनुसार प्रचण्डले उपधारा 2 अनुसार मिलिजुली सरकारको नेतृत्व गरिरहेका छन्। यसरी हेर्दा प्रचण्डले विश्वासको मत गुमाइसकेको अवस्थामा पदबाट राजीनामा दिनुको साटो विश्वासको मत लिने निर्णय गरे। राजीनामा वा संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने व्यवस्था छ। राजीनामा बाध्यकारी नभए पनि विश्वासको मत गुमाएपछि उनले सत्ताबाट बाहिरिनु अनिवार्य नै हो। लोकतन्त्र र संविधानवादका लागि पनि उनले पदबाट बाहिरिनु स्वाभाविक हो। तर संविधानले उनलाई विश्वासको मत लिन सक्ने प्रावधान राखेका कारण उनी विश्वासको मत लिन्छु भन्न स्वतन्त्र छन्। तर सत्ताको पर्खाइमा रहेका दल र नेताहरू राजीनामाको रटानबाट पछि हट्न सकेका छैनन् भने सरकार गठन उपधारा 2 अनुसार गर्ने दुई दलको सहमति जुटेको दावी गरिरहेका छन्।
लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ।
तर संविधानको स्पिरिट समात्दा पनि के देखियो भन्दा एकल दलको बहुमत नआउने स्थिति हो भने के कारणले हो त्यो खोजौँ, र त्यसरी नखोज्ने हो भने स्थिरता देखिएन नि त। एक दलको बहुमत नहुने र त्यो बहुमत दलले शासन गर्ने कुरा नहुँदासम्म त अर्को एउटा अस्थिरता त भएको भए देखिन थाल्यो। त्यसकारण यो अस्थिरतालाई रोक्नका निम्ति कहाँ कहाँ त्रुटिहरू छन्, निर्वाचन प्रणालीमा त्रुटि हो कि अथवा जुन ढङ्गले हामी अहिले देखिरहेछौँ यी यसमा त्रुटि कहाँ छ हेरौँ।
सत्तारूढ दलहरूले राजीनामाको रटान लगाए पनि माग्ने बित्तिकै राजीनामा किन दिने, विश्वासको मत लिन्छु भन्न नपाइने हो? माओवादी केन्द्रले अहिले यो प्रश्न गरिरहेको छ। संवैधानिक र कानूनी ढंगले माओवादी केन्द्रले गरिराखेको कुरा पनि तर्क र कानूनभन्दा बाहिर छैन।
सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ।
त्यसो त सत्ता नेतृत्वको पर्खाई भन्दा पनि उपधारा 3 आकर्षित हुन्छ कि भन्ने डर कंग्रेस एमाले भित्र छ। यही डरका बीचमा संविधानको उपधारा 3 बाट सरकार बन्ने विश्वास माओवादी केन्द्रमा देखिन्छ। माओवादी केन्द्रका नेता समेत रहेका अर्थमन्त्री वर्षमान पुन पनि यही दावी दोहोर्याइरहेका छन्।
हाम्रो पार्टीको धारणा 76 को उपदफा 2 बमोजिमको यो सरकार हो। यसले हामी विश्वासको मतको लागि कोसिस गर्छौँ। हामी सबैसँग विश्वासको लागि एकपटक अपिल गर्छौँ। किन भन्दा यस अगाडिका अभ्यासहरू पनि छ। हामी नेकपा एमालेसँग सरकार बनाएका थियौँ गत वर्ष। पछि प्रमुख प्रतिपक्षमा गएको कङ्ग्रेसले पनि समर्थन गरेर झन्डै झन्डै राष्ट्रिय सरकार जस्तो, सहमतिको सरकार जस्तो बनेको थियो।
माओवादी केन्द्रलाई समर्थन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री प्रचण्डको नियतमा खोट नभएको दावी गरिरहेको छ।
संवैधानिक अभ्यास सबै गर्ने हो भने त एक महिना पाउनुपर्ने हो। यदि त्यस्तै आशय हुन्थ्यो भने एक महिना नै समय लिनुहुन्थ्यो, तर उहाँले पाउने समय संवैधानिक दायराले दिएको समयको लगभग आधा समय पनि लिइरहनु भएको छैन र यही अब 4 दिनपछि उहाँले विश्वासको मत फेस गर्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि नियत नै खराब भएको भए त पाउने जति समय प्रयोग गर्नुहुन्थ्यो होला नि।
कंग्रेस नेता डाक्टर शेखर कोइरालाको सार्वजनिक अभिव्यक्ति र त्यसले सृजना गरेको स्थितिले पनि कंग्रेसमा तरंग फैलिसकेको छ। यद्यपि उपधारा 2 कि 3 भन्ने विषयमा राष्ट्रपतिले सरकार गठनको आह्वान नगरेसम्म खुल्ने विषय भने होइन। सरकार गठनमा दलको दावी। सरकार गठन गर्ने विषय दलको सहमति र मनोकांक्षामा हुने वा संविधानको प्रावधान, यो मुख्य प्रश्न हो। संविधानले निर्दिष्ट गरेको उपाय अनुसार सरकार गठन हुनुपर्ने तथ्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा आफैले गरेको अभ्यासबाट प्रष्ट हुन्छ। तत्कालीन नेकपा विभाजनपछि ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार गठन गरेकोदेखि विपक्षीसँग बहुमत हुँदा उपधारा 5 मा पनि अदालतले पुर्याइदिनुपर्ने स्थिति सृजना भएको धेरै लामो समय भएको छैन। यस्तो अभ्यासलाई हेर्दा संविधानमाथि दलहरूले बलजपति गर्ने र अदालती विषय बनिसकेपछि त्यसमा निर्क्योल हुने गरेको देखिन्छ। तर अहिले उपधारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाएमा अन्य विकल्पमा जाने वा फेरि उपधारा 2 मै कायम रहने भन्ने विवाद राष्ट्रपतिको कदमपछि मात्रै थाहा हुनेछ। राष्ट्रपतिमा निर्भरता। राष्ट्रपतिले नयाँ सरकार गठन गर्ने विषयमा संविधानको कुन उपधारा आकर्षित गर्छन् भन्ने विषय चासोमा छ। कानूनविदहरूको धारणा समेत समान नदेखिएको बेला राष्ट्रपतिले व्यापक परामर्श र छलफलपछि निष्कर्षमा पुग्ने अपेक्षा धेरैले गरेको पाइन्छ। विश्वासको मत नपाउने निश्चित हुँदाहुँदै पनि त्यही बाटोमा हिँड्न खोजिरहेका प्रधानमन्त्री प्रचण्डमा पनि उपधारा 3 आकर्षित हुने अपेक्षा रहेको बताइन्छ। यस्तो भएमा केपी ओली नभई शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यति भए मात्रै पनि प्रचण्डले जितको महसुस गर्ने ठानिएको छ। उसो त सरकार गठनका लागि विवेक लगाउने काम राष्ट्रपतिको भएको विषय संसदमै नउठेको भने होइन।
एउटा संवैधानिक पक्ष पनि हुन्छ, तर नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्, यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन।
राष्ट्रपतिले अप्ठ्यारो पर्ने देखिए सल्लाह लिन भने सक्नेछन्। महान्यायाधिवक्ताको कार्यालयदेखि आफ्नै कानुनी सल्लाहकार, संविधानविद लगायतसँग सल्लाह लिन सक्नेछन् भने सर्वोच्चदेखि नेपाल बारसँग समेत उनले राय माग्न सक्ने स्थिति छ। यस्तोमा राष्ट्रपतिले कस्तो कदम चाल्छन् भन्ने विषयले थप कुरा प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। वर्षायाममा बाढी पहिरो जस्ता विपदको जोखिमसँगै यस समयमा पानीजन्य तथा सरुवा रोगको जोखिम समेत उत्तिकै हुने गर्दछ। वर्षा मौसममा विशेष गरी झाडापखाला, हैजा, डेंगी, टाइफाइड जस्ता रोगको जोखिम उच्च हुने गर्दछ। बर्खायाम प्राकृतिक विपत्तिसँगै स्वास्थ्य समस्याको जोखिम समेत बढ्ने भएकाले सचेत र सावधान हुनुपर्ने चिकित्सकले सुझाएका छन्। एक रिपोर्ट।
गत वर्षभन्दा यस वर्षको वर्षायाममा वर्षाको मात्रा बढी हुने मौसम पूर्व अनुमान महाशाखाले जनाइसकेको छ, जसका कारण पनि यो वर्ष दूषित पानी र खानपिनका कारण मानव स्वास्थ्यमा पर्न सक्ने जोखिमलाई समेत बढाएको छ। वर्षायाम स्वास्थ्यमा देखिने समस्याहरूमा हैजा, झाडापखाला, फुड पोइजन, ज्वरो लगायत कीटजन्य संक्रमण रोग, डेङ्गु लगायतका स्वास्थ्य समस्याको जोखिम समेत उत्तिकै छ। अझ विशेष गरी बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा फँसेका क्षेत्रमा पानीजन्य तथा सरुवा रोगको जोखिम उच्च हुने गर्दछ।
पानीबाट फैलिने रोगको कुरा आउँछ, त्यसपछि भेक्टर बर्न डिजिज, कीटजन्य रोगहरू, लगत्तै हावाबाट फैलिने रोग। मैले तिनवटा कुरालाई जहिले पनि सँगै लिने गरेको छु। अब पानीजन्य रोग वाटर बर्न डिजिज भन्छौँ, त्यो झाडापखाला गराउने, झाडापखाला आफैमा रोग होइन, झाडापखाला लक्षण हो।
त्यो झाडा पखाला गराउने खालको विभिन्न खालका चाहिँ सङ्क्रमणहरू व्याप्त हुन्छ। हैजा देखिसकेको अवस्था छ, केही समय अगाडि देखिएको पनि हो। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा झाडा पखाला गराउने ज्वरोका टाइफाइड भयो होइन, लेप्टोस्पाइरोसिस भन्छ, यी सबै कुराहरू पानीबाट नै फैलिने हो।
मनसुन सक्रिय भएसँगै देशभर भारी वर्षा तथा वर्षाका कारण बाढी पहिरो र डुबानका घटना बढ्न थालेका छन्, जसका कारण यस्ता स्थानमा स्वच्छ खानेपानीको अभाव प्रमुख समस्याको रूपमा देखिने निश्चित नै छ। यसैगरी यस्ता स्थानमा लामखुट्टे, झिङ्गा, किरा फट्याङ्ग्रा, फोहोर तथा हिलोका कारण हुन सक्ने संक्रमणको जोखिम समेत बढी हुने गर्दछ। विपदग्रस्त क्षेत्रमा पानीको मुहान समेत बाढी तथा डुबानले प्रदूषित बनाउने भएका कारण यस्ता स्थानमा पिउने पानीलाई राम्रोसँग उमालेर मात्र खानुपर्ने सुझाव चिकित्सकको छ। साथै बाढी पहिरोले विस्थापित भएका व्यक्तिलाई उद्धार गरी राखिएका स्थानमा सरसफाईलाई ध्यान नदिने हो भने यस्ता स्थानबाट संक्रमण फैलन सक्ने जोखिम समेत उच्च हुने चिकित्सकको बुझाइ छ, जसका लागि विपदग्रस्त क्षेत्रमा स्वास्थ्य समस्या न्यूनीकरणका लागि सरसफाईमा ध्यान दिनुपर्ने चिकित्सक बताउँछन्।
रुगाखोकी विभिन्न छन् जसले चाहिँ ज्येष्ठ नागरिक दीर्घरोगीहरूलाई मृत्यु गराउन सक्ने सम्भावना त्यहाँ छ होइन। यसरी चाहिँ एकपछि अर्को चाहिँ हामीले अब मनसुन सिजनमा चाहिँ देख्नेछौँ। त्यसको लागि चाहिँ अब एक शब्दमा एकदम छोटकरीमा भन्नुपर्दा पानी सुरक्षित पिउनु पर्यो, खानेकुरा राम्रोसँग पकाएर भाँसी खानु भएन। अनि यता किटजन्य रोगमा लामखुट्टे नियन्त्रणमा अहिले यो गोल्डन समय भन्छु मैले। अब यो हामीले मिस गऱ्यो भने त अब लामखुट्टे ठुल्ठुला हुन्छन्, बयक्स हुन्छन्, टोक्न थाल्छन् र दिनमा टोक्ने हो, दिनमा तपाईँ हाम्रो केही चल्नेवाला छैन।
यो वर्ष मनसुनसँग सम्बन्धित 400 भन्दा धेरै विपदका घटना भएको सरकारी तथ्याङ्क छ। साथै 61 जिल्ला यस्ता घटनाबाट प्रभावित भएको सरकारी विवरण समेत सार्वजनिक भएको छ। नेपालमा मनसुन जुन 10 बाट प्रवेश गरेर सेप्टेम्बर 23 सम्म रहने बताइन्छ। अझै यो वर्ष अन्य वर्षको तुलनामा वर्षा बढी हुने पूर्व अनुमान गरिएकाले पनि प्राकृतिक विपत्तिसँगै संक्रामक जन्य रोगको जोखिम नकार्न सकिँदैन। त्यसैले प्राकृतिक विपत्तिमा परेका स्थानमा सम्भावित स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै सरसफाईमा विशेष सावधानी अपनाउन आवश्यक छ। साथै सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारवाला निकायहरूले स्वास्थ्य उपचार सेवाका लागि समेत तयारी अवस्थामा बस्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
लुम्बिनी प्रदेशमा वन क्षेत्रबाट प्रशस्त आम्दानी गर्न सकिने आधार छन्। त्यसैले आगामी आर्थिक वर्षको बजेटमा सरकारले वनबाटै सबैभन्दा बढी राजस्व आम्दानी गर्ने लक्ष्य राखेको छ। पुराना रुख कटान गरेर राजस्व वृद्धि गर्ने र नयाँ वृक्षारोपणलाई प्राथमिकता राख्ने सरकारी लक्ष्य छ। प्रदेशको वन तथा वातावरण मन्त्रालयले यसका लागि 2 वर्षदेखि सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मार्फत काम गरिरहेको छ। यसले आन्तरिक आम्दानी बढ्ने, बुढा रुख कटानले हुर्किन नसकेका बिरुवा ठूला हुनुका साथै जैविक विविधता झनै बढ्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले वनलाई दिगो र जीवित राख्दै यसबाट आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। यसका लागि पछिल्लो समय प्रदेशको वन तथा वातावरण मन्त्रालयले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू गरेर काम गरिरहेको छ। उत्पादन नदिने खालका रुखको पहिचान गरी कटान गरी बिक्री गरेर राजस्व वृद्धि गर्ने र आफै उम्रिएका तथा वृक्षारोपण गरेर उत्पादनमूलक रुख तयार गर्नु कार्यक्रमको उद्देश्य हो, जसबाट जंगलको घनत्व पनि कम हुँदैन र अनुत्पादक रुखको स्थानमा उत्पादनमूलक रुख तयार हुनेछन्। यो कार्यक्रम प्रदेशको सामुदायिक साझेदारी र चक्ला गरी 217वटा वनमा लागू भएको छ। यसबाट वार्षिक 26 लाख घनफिट काठ र 8000 चट्टा दाउरा उत्पादन हुने अनुमान छ। प्रदेशको रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, पश्चिम नवलपरासी, पाल्पा, अर्घाखाँची र प्युठानमा यो कार्यक्रम लागू भएको छ। पूर्ण रूपमा कार्यक्रम लागू हुँदा यसले राजस्व वृद्धिसँगै स्थानीयको आम्दानी बढाउने र बाह्य मुलुकबाट काठ आयात प्रतिस्थापनमा समेत सहयोग पुग्ने सरकारको अपेक्षा छ।
प्राकृतिक रूपमा सयौं वर्षदेखि बुढा पुराना दोद्रा कुहिएका ढलेका रुखहरू जुन जङ्गलमा छ त्यसलाई निकाल्दाखेरि चाहिँ सरकारले स्थानीय जनताले त्यसलाई बेचेर प्रशस्त आम्दानी गर्न सक्ने भए। अहिले यहाँले सुन्नुभएको होला विदेशबाट पनि अरबौँ रुपियाँको काठहरू आइरहेको छ भन्ने यहाँले सुनेको हुनुपर्छ, फर्निचरहरू आइरहेको छ। अब यहाँको उत्पादनलाई उद्यमसँग जोड्न सकियो भने, उत्पादन गरेर उद्योगहरूमा कच्चा पदार्थ सप्लाई गर्न सकियो भने एउटा आयात प्रतिस्थापन हुने भयो, अर्को काठ बेचेर चाहिँ आम्दानी हुने भयो र राष्ट्रको ढुकुटी समृद्ध हुने भयो।
लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ।
यसमध्ये करिब 5 लाख हेक्टर वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्न सकिने देखिएको छ। प्रदेशले आर्थिक वर्ष 2081-82 को बजेटमा वनबाट 2 अर्ब राजस्व सङ्कलन गर्ने नीति लिएको छ। चालु वर्षको जेठसम्म प्रदेशमा वनबाट 14 करोड राजस्व सङ्कलन भएको छ। यस वर्ष वनबाट 1 अर्ब 80 करोड राजस्व उठाउने लक्ष्य राखिएकोमा वन समूह लगायतसँगको राजस्व विवादले अदालतमा मुद्दा पर्दा लक्ष्य अनुसार राजस्व भने नउठ्ने देखिन्छ। मन्त्रालयका अनुसार सरकारी, गैर सरकारी तथा स्थानीय र सङ्घ संस्थाले गरी प्रदेशमा प्रत्येक वर्ष करिब 25 लाख वृक्षारोपण हुँदै आएको छ। अहिले नेपालका वनमा काठ कुहिएर खेर जाने तर विदेशबाट काठ आयात गर्नुपर्ने अवस्था छ। यसलाई रोक्न सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले सहयोग पुग्ने दावी गरिएको छ।
अहिलेसम्मको स्ट्याटस तपाईँले भन्नुहुन्छ भने हामी 217वटा वन क्षेत्रमा यो प्रणालीबाट काम सुरु गरेका छौँ र त्यो क्षेत्रहरूमा कटान भएको छ र कटान सँगसँगै फेरि पुनः वन क्षेत्र कायम गर्नलाई रिजेनेरेसनलाई कसरी त्यसलाई विकास गर्ने, त्यसलाई कसरी इस्टाब्लिस गर्ने भन्ने विषय चाहिँ सँगसँगै काम भएका छन्। त्यहाँ रुख काट्ने मात्रै काम भएको छैन, बिउ छर्ने अथवा चाहिँ नि नेचुरल्ली रूपमा चाहिँ कसरी बिरुवा उमार्न सकिन्छ भन्ने विषयका कामहरू पनि त्यहाँ भइरहेका छन्।
लुम्बिनी प्रदेश वन ऐनले बुढा वा कटानयोग्य रुखलाई हार्भेस्टिङ गर्ने र सोही स्थानमा बिरुवा उमार्ने, रोप्ने वा उम्रेको बिरुवालाई हुर्काउने व्यवस्था सहित वन सम्वर्धनलाई जोड दिएको छ। सम्वर्धन प्रणालीमा वन व्यवस्थापन गर्दा संरक्षण प्रभावकारी भई डढेलो, चोरी कटानी तथा सिकारी र वन अतिक्रमण नियन्त्रण प्रभावकारी हुनुका साथै वन व्यवस्थापन गर्न उपभोक्ताको जनलहर देखिएको मन्त्रालयको भनाइ छ। सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मुलुकमै पहिलो पटक लुम्बिनी प्रदेशले लागू गरेकोले यसको सफल कार्यान्वयनमा सरकारवाला सबै निकायबीच समन्वय र सहयोगको भने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
चितवनको आपटारी स्थित ऐतिहासिक दियालो बंगला दरबार संग्रहालय सर्वसाधारणका लागि खुला गरिएको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले बंगला अवलोकन शुभारम्भ कार्यक्रमको उद्घाटन गरे। जंगलभित्र रहेको दरबार नजिकै उत्तरमा नारायणी नदी पनि छ। दरबार क्षेत्र इतिहास बुझ्न र अध्ययन गर्न चाहनेहरूका लागि उपयुक्त स्थल हुने देखिएको छ। एक रिपोर्ट।
चितवन स्थित ऐतिहासिक दियालो बंगला दरबार सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आइतबार दियालो बंगलाको अवलोकन शुभारम्भ गर्दै सर्वसाधारणका लागि समेत खुल्ला गरिएको जानकारी गराए। भरतपुर भ्रमण वर्ष 2024लाई सफल पार्न साथै एउटा शासन व्यवस्थासँग सम्बन्धित बंगला भएकोले जसको बारेमा देशी विदेशी सबैले अध्ययन र अवलोकन गर्न पाउनुपर्छ भनेर सबैका लागि खुल्ला गरिएको हो।
नेपाल ट्रस्टले राजा र राजपरिवारको नाममा देशैभरि जति पनि सम्पत्तिहरू छरिएर रहेका छन् ती सबै सम्पत्तिहरूको अहिले अभिलेखीकरण, खोज अनुसन्धान गर्ने, अभिलेखीकरण गर्ने, आवश्यक परेको ठाउँमा नाप नक्साङ्कन पनि गर्ने र ती प्राप्त सम्पत्तिहरूलाई राष्ट्रहितमा प्रयोग गर्ने भन्ने कुरा पनि भएको कारणले गर्दाखेरि यसको माध्यमद्वारा पक्कै पनि मुलुकको पर्यटन प्रवर्धनको लागि मात्रै होइन, मुलुकको आर्थिक विकासको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने खालको यसले काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
दियालो बंगला विगतमा राजाहरूले प्रयोगमा ल्याएका थिए। हाल नेपाल ट्रस्टको नाममा रहेको छ दियालो बंगला। नेपाल ट्रस्टसँग भरतपुर महानगरपालिकाले गत चैतमा सम्झौता गरी बंगला सर्वसाधारणका लागि खुल्ला गर्ने काम अगाडि बढाएको थियो। यो बंगला खुल्ला गरिएसँगै नेपालको इतिहासको बारेमा अध्ययन गर्न चाहनेका लागि विशेष महत्त्व राख्ने विश्वास छ।
खास गरेर दियालो बंगला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ।
यो मात्रै होइन, देशका विभिन्न स्थानमा रहेका राज परिवारसँग सम्बन्धित विभिन्न दरबारहरू सर्वसाधारणका लागि खुल्ला गराउने काम भइरहेको छ।
त्यसै अन्तर्गत दियालो बंगला एउटा कार्यविधि बनाएर खुल्ला गराइएको हो। भरतपुर महानगरपालिकाले बंगला सञ्चालनमा चासो देखाएपछि ट्रस्टले महानगरपालिकासँग 2 वर्षका लागि सम्झौता गरेको हो।
नेपाल ट्रस्टले स्थानीय तहसँग पनि सहकार्य गरेर नेपाल ट्रस्ट अन्तर्गतका सम्पत्तिहरू चाहिँ संरक्षण गर्न सजिलो हुने गरी कार्यविधि बनाएर यो भरतपुर दियालो बङ्गालालाई ओपन गर्नको निमित्त भरतपुर महानगरपालिकासँग सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामीले सम्झौता गरेका छौँ।
विक्रम सम्वत 2026 सालमा राजा महेन्द्रले दियालो बंगला दरबार बनाएका थिए। उनको 2028 माघ 17मा दियालो बंगलामै निधन भएको थियो। त्यसपछि राजा वीरेन्द्र महेन्द्रको वार्षिक तिथि पारेर बंगलामा आउने गर्थे। राजा वीरेन्द्रले 2057 सालमा आफ्नो जन्मोत्सव पनि यही दरबारमा मनाएका थिए। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट हिरालाल आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रचण्डले अविरल वर्षापछि गएको बाढी पहिरोबाट प्रभावित जनताको जीवधन रक्षाका लागि राज्यको सम्पूर्ण ताकत लगाउन निर्देशन दिएका छन्। सिंहदरबारस्थित कन्ट्रोल रुमबाट देशभर गएको बाढी पहिरोको क्षतिबारे जानकारी लिएपछि प्रचण्डले प्राकृतिक विपदबाट प्रभावित नागरिकको उद्धार र राहतमा सक्रिय हुन सरकारका सबै निकायलाई निर्देशन दिएका हुन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिने जानकारी गराएका छन्। आइतबार बसेको सभाको बैठकमा उनले प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने जानकारी गराएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कङ्ग्रेस एमालेको समीकरणले मुलुकलाई स्थिरता नदिने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। एमाले पुनः प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेको छ। प्रचण्डसँग निर्णय गर्ने कुनै हैसियत नभएको र बहानाबाजीमा देशलाई अल्झाइरहेको निष्कर्ष एमालेको छ। कसैले माग्दैमा प्रधानमन्त्री प्रचण्डको राजीनामा नआउने माओवादी सांसद लेखनाथ दाहालको भनाइ छ। प्रधानमन्त्री संवैधानिक प्रावधान अनुसार नै अगाडि बढ्ने उनको जिकिर छ। संविधान संशोधन पष्टगमन नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर छ। संविधान थप बलियो बनाउनकै लागि संशोधन जरुरी रहेको सबै दलले साथ दिनुपर्ने पनि उनको भनाइ छ। कङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाको अभिव्यक्तिमाथि छानबिनको माग गरेकी छन्। संसद बैठकमा सांसदहरूले निदाउने गरेको टिप्पणीमाथि उनले छानबिनका माग। प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश भएको छ। आइतबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले उक्त प्रतिवेदन पेश गरेका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले नेपाली कङ्ग्रेस र एमाले सरकार बनाउन गरेको सहमतिलाई सम्मान गर्दै प्रधानमन्त्री प्रचण्डलाई पदबाट राजीनामा दिन आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भट्टराईले यस्तो बताएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भ्रष्टाचार सामसुम पार्न दुई ठूला पार्टीको समीकरण बनेको हो भने नेपाली जनतालाई मान्य नहुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष केसीले संसदको रोस्ट्रमबाट कसैले सफाई दिए पनि नेपाली जनताले देखिरहेको र भोगिरहेको बताए। राप्रपाका सांसद ज्ञान बहादुर शाहीले गृहमन्त्री रवि लामिछानेलाई गोरखा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु राईलाई पक्राउ गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले राईलाई पक्राउ गरेर ल्याए संसदमै गृहमन्त्रीलाई आफूहरूले फूलमालाले स्वागत गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले प्रतिपक्षी बेन्चमा बसेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर एमाले प्रतिपक्षी बेन्चमा बसेको हो। नेकपा माओवादी केन्द्रका सांसदले कसैले चाहँदैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने बताएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयका माओवादी सांसद लेखनाथ दाहालले संविधान अनुसार प्रधानमन्त्री अघि बढ्ने भन्दै यस्तो प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभाबाट पारित भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाबाट प्राप्त सन्देश प्रतिनिधि सभामा टेबल पनि भएको छ। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले नेपालका राजनैतिक दलहरूको ध्यान नेपाली बनाउनेतिर नरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्।
नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकार स्वाभाविक रूपमा परिवर्तन हुन लागेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समयमा बोल्ने दुवै दलका सांसदहरूले भ्रष्टाचारका फाइलहरू अगाडि बढ्न थालेपछि सरकार ढल्न पुगेको टिप्पणी गरेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीले तत्काल राजीनामा नदिने भएका छन्। बहुमत गुमाइसकेको अवस्थामा पनि सोडारीले विश्वासको मत पाउने दावी गरिएको छ। नेकपा एकीकृत समाजवादीले प्रदेशका इन्चार्ज र सचिवहरूलाई केन्द्रीय समिति सदस्यको ड्राफ्ट तयार गर्ने जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ। आइतबारको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका नेता जगन्नाथ खतिवड़ाले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारको नाममा कङ्ग्रेस एमाले राष्ट्रिय सहमतिको फजुलको कुरा गरेको टिप्पणी गरेका छन्। आइतबार केन्द्रीय कमिटिको बैठकपछि पार्टी कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग खनालले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 बुझाइएको छ। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलको अध्यक्षतामा गठित फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदलले तयार पारेको प्रतिवेदन सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई आइतबार बुझाएको हो। एक महिनाकै अन्तरमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। आइतबार सुन प्रति तोला 1000ले बढेर 1,45,400 रुपैयाँमा कारोबार भएको छ। विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था गर्नुपर्ने माग सहित आम जनता पार्टीले मध्य प्रदेशमा शैक्षिक आन्दोलनको आन्तरिक तयारी गरेको छ। मध्य प्रदेशका विभिन्न जिल्लाका विद्यालयहरूमा शिक्षक विद्यार्थीको अवस्था बुझ्न अनुगमन समेत गरिएको छ। यस वर्षको मनसुन सुरु भए यता प्राकृतिक विपत्तिमा परी देशभर 70 जनाको मृत्यु भएको छ। असार 22 र 23 गते दुई दिनको अवधिमै 14 जनाको मृत्यु भएको देखिन्छ। वर्षाका कारण कर्णालीका 5 राजमार्गमा सडक अवरुद्ध छन्। वर्षाकै कारण पछिल्लो 5 दिनदेखि कर्णालीका हिमाली जिल्लाका सबै विमानस्थल ठप्प छन्। बागमती प्रदेशको सदरमुकाम हेटौडाको बजार क्षेत्र डुबानमा परेसँगै 141 घरधुरी प्रभावित भएका छन्। वर्षाको कारण मकवानपुरको कुर्खेनीकरा, राप्ती, मनहरी, लोथर, सामरी, भैँसी खोलामा पानीको बहाव बढेको छ। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशका विभिन्न भागमा भएको जनधनको क्षतिप्रति प्रधानमन्त्रीले दुःख व्यक्त गरेका छन्। उद्धार तथा राहतमा सक्रिय हुन नेपाल सरकारका सम्पूर्ण निकायलाई उनको निर्देशन छ। अविरल वर्षापछि आएको पहिरोले सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड अवरुद्ध छ। सडक माथिबाट खसेको पहिरो हटाउने प्रयास पनि जारी छ। बाजुरा जिल्लाको पूर्वी उत्तरी भेग जोड्ने मार्तडी कोल्टी सडक 5 दिनदेखि बन्द रहेको छ। कोल्टी क्षेत्रमा सञ्चालन हुँदै आएको सवारी साधन बन्द भएपछि आवत जावतमा समस्या भएको छ। भारतले उत्तराखण्ड प्रान्तको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्दैछ। बाँधको ढोका खोलेको समय महाकाली नदीको जलस्तर बढ्ने भएकोले सतर्कता अपनाउन आग्रह पनि गरिएको छ। महाकाली नदीमा पानीको बहाव बढेपछि महाकाली ब्यारेजमा सवारी साधन चलाउन बन्देश गरिएको छ। सवारी साधन चलाउन रोक लगाएपछि पश्चिमी नाका गड्डा चौकी हुँदै नेपाल भारत आवत जावत गर्ने यात्रु मर्कामा परेका छन्। सप्तकोशी नदीको जलसतह उच्च रहेको छ। पानीको बहाव बढ्दै गएसँगै कोशी ब्यारेजमा 56वटा ढोका खोलिएका छन्। उदयपुर, सुनसरी र सप्तकोशी नदी किनारका बासिन्दालाई सुरक्षित रहन पनि अनुरोध गरिएको छ। प्रतिनिधि सभाका सांसद नारायण आचार्यले पाल्पाका विभिन्न क्षेत्रमा बाढी पहिरोले क्षति पुर्याएकोले आवश्यक व्यवस्था गर्न माग गरेका छन्। पाल्पाका ग्रामीण क्षेत्रमा बाटो तथा विद्युत आपूर्तिमा समस्या रहेको समेत उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि सामुदायिक विद्यालयका विद्यार्थीका लागि एसईई पूरक परीक्षाको तयारी कक्षा सुरु गरेको छ। 2080 सालको एसईईमा नियमित परीक्षार्थीहरूमा सहभागी भएर ग्रेड वृद्धि पाउन नसकेका 873 जना विद्यार्थीका लागि कक्षा सुरु गरिएको हो। Business studies, management, engineering, health, information technology, science, hospitality, computer science, arts, science and technology लगायतका विषय पढ्न बढी विद्यार्थीहरू विदेश जाने गरेको शिक्षा मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। जबकि यिनै विषयको पठन पाठन हुने कलेज तथा शिक्षण संस्थाहरू नेपालमा समेत बढी छन्। सेवा अवधि बाँकी रहँदै एक वर्षमा 794 निजामती सेवामा कार्यरत कर्मचारीले जागिरबाट बिदा लिएका छन्। चालु आर्थिक वर्ष 2080-81 मा 794 निजामती कर्मचारीले सेवा अवधि बाँकी रहँदै राजीनामा बुझाएको किताबखानामा रेकर्ड छ। नेप्से परिसूचक आइतबार 21% बढेको छ। नेप्से 21.27 अङ्कले बढेर 2140.97 बिन्दुमा बन्द भएको हो। यस दिन 325 कम्पनीको 80,838 कारोबारमा 6 अर्ब 29 लाख रुपैयाँको सेयर किनबेच भएको छ। रेस्लर जोन सिनाले वर्ल्ड रेस्लिङ एन्टरटेनमेन्टबाट औपचारिक रूपमा सन्यासको घोषणा गरेका छन्। सिनाले सन् 2025मा आयोजना हुने रेसलमेनिया उनको अन्तिम प्रतियोगिता हुने बताएका छन्।
युरो 2024 को क्वार्टर फाइनल खेलहरू सम्पन्न भएका छन्। सेमी फाइनलको समीकरण अनुसार अब बुधबार स्पेनले फ्रान्सको र बिहिबार नेदरल्यान्ड्सले इङ्ल्यान्डको सामना गर्नेछ। फ्रान्समा आइतबार आम निर्वाचनको दोस्रो र अन्तिम चरणको मतदान भएको छ। चुनावमा अति दक्षिणपन्थी पार्टीको जितको अपेक्षा छ। गाजामा बन्दी बनाइएकाहरूको रिहाईको माग गर्दै इजरायलमा प्रदर्शन गरिएको छ। बन्दी रिहाईबारे अमेरिका र हमास बीच छलफल पनि जारी छ। गाजामा 2.5 लाख मानिस भागेको अनुमान गरिएको छ। जम्मू कश्मीरको कुलगामामा आइतबार लगातार दोस्रो दिन मुठभेड भएको छ। मोदरम र चिनिगम फिसलमा अहिलेसम्म 6 जना अतिवादी मारिएको बताइएको छ। गाजापट्टिमा रहेको एक विद्यालयमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। विद्यालयमा 7,000 जना बसिरहेको अनुमान छ। नेदरल्यान्ड्सका निवर्तमान प्रधानमन्त्री मार्क रुट यति बेला चर्चामा छन्। निवर्तमान प्रधानमन्त्री रुटले हेग स्थित आफ्नो कार्यालयबाट साइकल चढेर बिदा भएपछि उनको प्रशंसा पनि भइरहेको छ। चीनको हुनान प्रान्तमा 226 मिटर अग्लो बाँध भत्किएको छ। बाँध भत्किँदा 6,000 भन्दा धेरै मानिस विस्थापित भएका छन्। बङ्गलादेशको मुद्रास्फीति जुन महिनामा केही कम भए पनि उपभोक्ता मूल्य निरन्तर उच्च रहेकोले दोहोरो अङ्कको हाराहारीमा पुगेको छ। बङ्गलादेशको तथ्याङ्क विभाग बीबीएसको पछिल्लो तथ्याङ्कका अनुसार मुद्रास्फीति मे महिनाको तुलनामा जुनमा मुद्रास्फीतिमा सामान्य कमी भएको अर्थात् 9.89%बाट 9.72%मा झरेको छ। र भारतले पहिलो पटक रुसतर्फ एल्युमिनियम निर्यात गरेको पाइएको छ। भारतीय भन्सारले उपलब्ध गराएको तथ्याङ्कमा सन् 2024 को अप्रेल महिनामा रुसतर्फ 44,800 टन एल्युमिनियम निर्यात गरेको उल्लेख छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। शुक्रबारदेखिको अविरल वर्षाले देशैभरको जनजीवन प्रभावित, 25वटा राजमार्ग अवरुद्ध, कोशी र नारायणीको बहाव खतराको तहभन्दा माथि, सेती नदी किनाराका बस्ती रातभर जागराम।
एकदमै जोखिम चाहिँ नि अत्यन्त छ र त्यो चाहिँ नि कायम छ र त्यो बढ्दै गयो, वर्षेनी बढ्दै गएको छ।
नयाँ प्रधानमन्त्री चयन संविधानको धारा 76(2) कि 3 अनुसार भन्नेमा दलका नेताहरूमा अन्यल, एमालेलाई 73को 3 आकर्षित हुने डर।
हामी विश्वासको मतको लागि कोसिस गर्छौँ, हामी सबैसँग विश्वासको लागि एकपटक अपिल गर्छौँ।
वर्षा लागेसँगै झाडापखाला, हैजा, डेङ्गी, टाइफाइड जस्ता रोगको जोखिम उच्च, दूषित पानी र खानपिनमा ध्यान दिन चिकित्सकको सुझाव।
त्यो झाडा पखाला गराउने खालको विभिन्न खालका चाहिँ सङ्क्रमणहरू व्याप्त हुन्छ, हैजा देखिसकेको अवस्था छ।
सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन लुम्बिनी प्रदेशमा पहिलो पटक लागू। वनमा काठ कुहिएर खेर जाने तर विदेशबाट काठ आयात गर्नुपर्ने अवस्था हट्ने विश्वास।
उत्पादन गरेर उद्योगहरूमा कच्चा पदार्थ सप्लाई गर्न सकियो भने एउटा आयात प्रतिस्थापन हुने भयो।
र चितवनको आपटारी स्थित ऐतिहासिक दियालो बंगला दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला। दरबार क्षेत्र इतिहास बुझ्न र अध्ययन गर्न चाहनेहरूका लागि उपयुक्त।
अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा।
न्यूज 8 अहिलेलाई यति नै। जाँदाजाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।